मोमो कस्तो छ भन्दा ट्याक्क लाएर अगाइयो मजाले। आजको दिन एकदम फ्रेस पनि भयो। ल गाइस, अब श्रुतिको चाहिँ मोमो आयो, अब उसको मोमो आइसक्यो। म चाहिँ खासै मोमोहरू खाँदिनँ। चिकन स्यान्डविच एउटा गरिदिनु ल, एउटा चिकन स्यान्डविच।
पाटन आइपुग्यो, अब तपाईँलाई म पाटनमा भर्ना गरेर जान्छु।
पाटनमा तिमीलाई चाहिँ भर्ना गर्ने बेला भयो गाइजहरू। अब फाइनल्ली भ्लग पनि लगभग लगभग खिच्यो, दुई चारवटा भ्लगहरू हामीले भ्लग गरिसकेको छौँ। अब यो भिडियो चाहिँ चाँडै आउँछ है। ल अब हामी ए छिटाउन यार, ल यहीँ छिरौँ क्या यार खाजा खानलाई। यता मिठाई पसल पो रहेछ यार, के हो यार, रेस्टुरेन्टको अभाव हो र यो एरियामा। यता के छ यार, खाजा खाने रेस्टुरेन्टमा जाउँ न। कता छिरिन्छ यो मिठाई पसल हो क्या, यहाँ मिठाई पसलमा त्यो मिठाईमा ल यो लुम्बिनी तन्दुरी भोजन लगाएर यता त कता छिरौँ, उता छिरौँ। कहाँ छ त हो साथीहरू?
पाटन आइपुग्यो, अब तपाईँलाई म पाटनमा भर्ना गरेर जान्छु।
पाटनमा तिमीलाई चाहिँ भर्ना गर्ने बेला भयो आएको, तिमीलाई र गुरुलाई यो दुईजनालाई भर्ना हानिदिनु पर्ला गाइस। ए ऊ त्यहाँ छ, ऊ त्यहाँ छ। अनि यो एरियामा त्यति केही छैन क्या होटल एउटा भने जस्तो मिठाई पसल जूको छेउमा यस्तो छ क्या, त्यहाँ पुरै अब ऊ छ क्या अलिक, त्यही भएर। लु है गाइस, लु है अब आइपुग्यो। यहाँ के हो कम्प्लेक्स, कम्प्लेक्स के हो यार, हामी हिँडे हिँडै पऱ्यौँ। एउटा होटेल पनि एउटा कति रहेछ के ऊ, ए ऊ त्यहाँ छ ल, अब लास्ट ऊ त्यहाँ अगाडि छ ल, त्यहाँ जाउँ न, त्यहाँ जाउँ, त्यहाँ जाउँ।
म जिन्दगीमा पहिलोचोटि हिँडिरहेको यस्तो।
मान्छेमा सात कोस पारी हिँड्छ, पार गर्छ हिँडेर यार, यति हिँड्न नि तिमी सक्दैनौ। अब यहाँ मजाले जाने हो नि त, अब त्यहाँबाट ट्याक्क त्यहाँबाट रेस्टुरेन्टमा जाने ट्याक्क लगाएर। गाइज स्यान्डविच त्यस्तो दामी मिठो चाहिँ होइन, स्यान्डविच भन्नु बढी पाउरोटी हो। मलाई फेरि स्यान्डविच चाहिँ मिठो लाग्छ किन। खाउनु यार मोमो छिटो।
ए अघि भए छिटो छिटो खान्छु भन्दाखेरि चाहिँ बिस्तारै खाऊ रे, अहिले चाहिँ खाऊ रे छिटो।
हल्का रमाइलो। ल गाइस, अब चाहिँ हामीले चाहिँ जू घुमेर आएर अब यो रेस्टुरेन्टमा टक्क लाएर अब चाहिँ मोमो पनि उसले हान्यो, उसले आलुको के चप्सी सप्सी के के हान्यो, अझै पनि हानिरहेको छ। मैले स्यान्डविच हानेँ, मैले सकिसकेँ त्यहाँ हो। अब अगाइयो मजाले। आजको दिन एकदम फ्रेस पनि भयो। अब धेरै भएको थियो लङ टाइम नघुमेको। अब भ्युवर्सलाई तिमी के भन्न चाहन्छौ ल भन।
मेरो ब्रेकअप भएको छैन है, मलाई गाली गर्ने काम नगर्छु त्यहाँ आएर। ऊ बिजी भएर हो। अबदेखि भिडियो आएन भने उसलाई गाली गर्ने गएर सिधै किन भेटेन श्रुतिलाई भनेर है। मलाई गाली गर्ने होइन, म त सबलाई धेरै माया गर्छु, उसलाई नै गर्छु, उसलाई धेरै मेरो धेरै माया भएर अब यसले के मलाई छोडेर जाँदिनँ, यसले केही गर्दिनँ अब भनेर मलाई टाइम नदिएको हो। अब भ्यान्सीको भ्लगमा सबजनाले कमेन्ट गरेर श्रुतिलाई टाइम दिनु पर्यो भनेर कमेन्ट हान्छु।
त्यस्तो टाइम दिन मान्छेले दिनु पऱ्यो भने दिने हो र भने अब सबै टाइम मिलाएर टाइम दिने हो नि। अब सबै कुरा हेर्नु पऱ्यो नि त। अब कहाँ 24 घन्टा भ्लग हाल्न सम्भव हुँदैन। म पनि अब आफ्नै कामतिर बिजी भइरहेको हुन्छु, अब काम पनि गर्नु पऱ्यो गाइज, अब जीविका पनि चलाउनु पऱ्यो। 24 घन्टा भ्लगले मात्र पैसा, भ्लगबाट त्यति पैसा आउने, जीविका चल्ने पैसा आउँदैन गाइज, जस्ट इन्टरटेन मात्र हो, पैसा त्यस्तै हो। अब यो पैसा त सम्झिने, अब तैपनि अब भ्युवरहरूले अब खोजिरहनुहुन्छ हामीलाई। अब त्यो भएर चाहिँ धेरैजनाले चाहिँ ल है भ्लग चाहियो, भ्लग चाहियो धेरैले भन्नुभएको थियो। अब बिस्तारै के गाइज, अब सबै कुरा मिलाउनु पऱ्यो नि, भ्लग बनाउन पनि गाह्रो छ। अब आज यति गर्नलाई दुई एक दिनभरि लाग्यो यताउता होइन, त्यही भएर अब मिलाएर गर्नुपर्छ। उसलाई नि गाली नगर्नु, किन भन्दाखेरि भ्लग आइ नै हाल्छ। अब त्यही हो। अब मेरो पनि बिस्तारै मुकबाङ आउन सक्छ। मुकबाङमा ब्लाइन्डका सबै कन्टेस्टेन्टलाई बोलाएर मुकबाङ गराउँछु। कति बोलाउनु तिनीहरूलाई पनि, नयाँ नयाँ मान्छे आउनु सक्छन्। ल गाइजहरू, ल एकदम तपाईँलाई thank you so much. तपाईँहरूलाई कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोस्। जसले कमेन्ट गर्छ मेरो भिडियोमा, त्यो भिडियोमा कमेन्ट गर्नेको म नाम खोलेर म त्यसको युट्युब पनि के अरे सब्सक्राइब गरिदिन्छु है। त्यही भएर श्रुतिको पनि युट्युब च्यानल छ, श्रुति गिरी, उसको पनि सब्सक्राइब गरिदिनु। सबैले दामी दामी कस्तो लाग्छ यो नयाँ युट्युबमा क्या गाइज। मेरो एउटा प्रोफेसनल च्यानल अर्को हो, त्यसमा अब प्रोग्रामहरू आउँछ। यो चाहिँ मेरो भ्लग अनि हाम्रो चाहिँ अब दैनिक जीवनमा गरिने विभिन्न कामहरूको आफ्नो कुराहरूको सबै कुराहरूको भ्लग चाहिँ यसमा आउँछ। त्यही भएर guys thank you so much भन्न चाहन्छु, तपाईँहरूले साथ सपोर्ट गर्नुभएको छ। ओके गाइज, ल ल।
अब चाहिँ निस्किनुपर्छ मेरो अङ्कलको नि।
ल मोमो कस्तो छ भन्दा ट्याका लाएर मिठो छ। यो के को मोमो तिमीलाई थाहा नि? यो गोरु होइन, गोरुको मोमो।
चिकन हो।
त्यो हेर अहिले गोरुको खुट्टा भेटायो भने तिम्रो हड्डी। गोरुको मोमो नि मिठै हुन्छ अरे भन्दा त गोरु छैन हो, कहाँबाट खानु मैले, म खाँदिनँ, म गोरु त खाँदिनँ।
तपाईँले खाइरहेको छ हो? अनि के मिठो हुन्छ त?
होइन, अब यसो मैले हाम्रो गोरुलाई सोद्धाखेरि चाहिँ ब्लाइन्डको मेरो मोमो खाइस् नि त पल्किन्छस् भन्थ्यो अनि। हेर त गाई खतरा वा, उसले खाँदा मलाई दुख्यो यार मेरो मन। बिस्तारो खाऊ यार, बिस्तारो खाऊ।
भोक लागिरहेको
भोक लाग्यो भन्दैमा छिटो छिटो खाएर अघुने हो र, ठिक्क टाइममा ठिक्क खाने हो नि त। गाइस अब आजभोलि यस्तै छ हौ खाजा।
तपाईँले बिजी मान्छे छ होला, धेरै टाइम छैन होला, अब छिटो छिटो जानुपर्ने होला भनेर छिटो छिटो खाइरहेको।
मेरो त टाइम भन्दैन, अब म अब बिजी जस्तो त्यस्तो खतरा बिजी, आज त यसो टाइम निकालेको हो नि त।
त्यही भएर फेरि गएर केही काम होला, बिजी होला मान्छे भनेर अनि छिटो छिटो खाइरहेको।
सही हो, सही हो। बिजी अब कहिलेकाहीँ हल्का फुल्का भइहाल्छ नि। लु है साथीहरू, लु है, ल मेरो स्यान्डविच पनि आयो। मेरो स्यान्डविच कस्तो आयो त गाइस? मेरो स्यान्डविच कस्तो आयो त गाइस? गाइस कस्तो आयो त, कस्तो आयो? दामी दामी। ल गाइस अब श्रुतिको चाहिँ मोमो आयो, अब उसको मोमो आइसक्यो। म चाहिँ खासै मोमोहरू खाँदिनँ, यो मैदाको आइटमहरू नि खाँदिनँ अलिक ग्यास्ट्रिकले गर्दा।
मैले यो पनि खाइसकेँ।
यो त लास्ट पिरो छ यार, आमामा, त्यो यस्तो पिरो हो कि पिरो, मिठो पनि पिरो पनि।
मिठो।
मैले फेरि चिल्लो पिरो अम्लियो त ग्यास्ट्रिकलाई हुने नि त। अनि मैले त यसो टेस्ट गरेँ,
मलाई त सब हो।
उसको मोमो खै डेन्जर छ गाइस। मैले चाहिँ अब
आन्द्रा भुँडी निस्किसक्यो मोमो।
आन्द्रा भुँडी मोमो के गरेर आउँछ हेर त ल।
ला के को रहेछ? म जे पनि खाइदिन्छु।
कस्तो जे पनि खान्छ भने कस्तो कस्तो मोमो खान्छ तिमीले?
मोमो, बफ मोमो, पोर्क मोमो।
सही हो, सही हो, ल खानुपर्छ खानुपर्छ गाइस। मेरो नि आउँछ स्यान्डविच। म पनि त्यस्तो खाइहाल्न त केही छैन, दिउँसो खासै खानु मन लाग्दैन, तर पनि यसो कहिलेकाहीँ टक्क। अब धेरै जे पाए त्यही बाहिर खानेकुरा खान अहिले अब उनी छ कि गाह्रो छ मलाई चाहिँ। मोमो मिठो छ?
खाने।
नखाने यार, म मोमो खाने भए त अघि नै खाइसकेँ। मैदाको आइटमै नखाने हो क्या म कुनै पनि। लगाइदिनु मोमो खाँदा सुर्ती पुरै धपधपी परिरहेको यार गर्मीले गर्मीले। ल के खाइन्छ ल, छाना त ल, चुज गर त ल, चुज गर त। के छ यहाँ, के भन्छ त्यस्तो स्पेसियल
हजुर,
के भन्छ यहाँ खास खानेकुराहरू?
एउटा आलु स्टिक गरिदिनु, अनि त्यसपछि मोमो खाने।
मोमो त खान्न यार म त, मलाई मोमो त म मैदाको आइटम कुनै नि खान्न। अब
यहाँ पनि
के भन्छ त अरू? नान रोटी त्यो के को पिठोको हो? हजुर मैदाको नि हो।
मैदा।
ए भगवान् के गरौँ त?
कहिले कसो खाँदा त के हुन्छ त नि।
होइन कहिले कसो भन्दा नि नखाउँ क्या अब यो मैदाको आइटमहरू चाहिँ भनिदिनु मेरो भनेर क्या। अनि यसो गरिदिनु त मलाई के गरिदिनु भन्थ्यो अरे, के खान्थेँ? यो नि मैदाकै होला
त्यो त होइन, त्यो चामलको पिठो
हो र? तिमीले के भन्ने, के खाने भन त भन।
एउटा आलु स्टिक भनेछ अनि एउटा चिकन स्टिम मोमो गरिदिनु।
स्टिम मोमो मलाई चाहिँ के गरिदिनु भन्दाखेरि मलाई चाहिँ अब स्यान्डविच पनि मैदाको हो,
स्यान्डविच ब्रेड।
ल, एउटा स्यान्डविच होइन, एउटा स्यान्डविच गरिदिनु। चिकन स्यान्डविच एउटा गरिदिनु ल, एउटा चिकन स्यान्डविचै गरिदिनु त्यो म।
चिकन स्टिक मोमो एउटा, आलु स्टिक एउटा, चिकन ए सरी चिकन स्यान्डविच।
हजुर, ल।